नमस्कार, उत्तर बंगाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। सिक्किम बन्दलाई लिएर राजनीतिक माहौल गर्मियो। शारदा चीटफण्ड घोटालाबारे फ्रेस एफआईआर दर्ता गरिने। गोर्खा जनमुक्ति युवा मोर्चाले युवा समावेश गर्ने। सिलगढीमा मन की बात कार्यक्रमको आयोजना। आतंकवादीको हमलाको विरोधमा भूतपूर्व सैनिकहरूले पनि निकाले र्याली। ह्युमन ट्राफिकिङ बारे पुलिसद्वारा जागरुकता शिविर। मोदीको पुतला जलाउनु गोर्खाहरूको निम्ति दुर्भाग्य रहेको दावा पाखरिङको दावी। राभा डेभलपमेन्ट काउन्सिलको सम्मेलन। उत्तर बंगाल मेडिकल कलेज परिसरको सरसफाई कार्यक्रम। अब समाचार विस्तारमा। आगामी 25 फरवरीसम्म विभिन्न मागहरू पूरा नगरेको खण्डमा 28 फरवरीको दिन सिक्किम क्रान्तिकारी मोर्चाले डाकेको 24 घण्टे राज्यव्यापी बन्दलाई लिएर अहिले सिक्किमको राजनीतिक माहौल गर्मिएको छ। एकातिर एसकेएम पार्टी बन्द सफल गराउनमा जुटेको छ भने अर्कोतिर सत्तारूढ एसडीएफ पार्टीले बन्दकै अवसरमा 27 र 28 फरवरीको दिन राज्यव्यापी शान्ति मोटर र्यालीको आयोजन गरेर एसकेएमलाई ठाडै चुनौती दिएको छ।
राज्य सरकारले मुख्य सचिव मार्फत नोटिफिकेसन निकालेर सर्वोच्च न्यायालयको एउटा आदेशलाई उद्धृत गरी बन्दलाई असंवैधानिक ठहर गरिसकेको छ। यस्तोमा 28 फरवरीको दिन राज्यमा अप्रिय घटनाहरू हुन सक्ने सम्भावना बढेर गएको छ। एसडीएफ पार्टीले 28 फरवरीको शान्तिपूर्ण बन्दमा अशान्ति र हिंसा मचाएर एसकेएम पार्टीमाथि दोष लगाउने षड्यन्त्र गरिरहेको आरोप लगाउँदै यदि एसडीएफ पार्टीको कारण त्यस दिन कुनै प्रकारको अशान्ति हुन्छ भने 24 घण्टा बन्द अनिश्चितकालीन बन्दमा परिणत हुने एसकेएम पार्टीले कडा चेतावनी दिएको छ। पार्टीका प्रवक्ता जेकब खालिङले शनिबार गान्तोकमा पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै 27 र 28 फरवरी एसडीएफ पार्टीलाई राज्यव्यापी र्याली आयोजना गर्न दिएको अनुमतिलाई यथाशीघ्र फिर्ता गर्ने राज्य सरकार र पुलिस प्रशासनलाई माग गरेका छन्। यसको साथै राज्यपाललाई 28 फरवरीको संवेदनशीलतालाई ध्यानमा राखेर राज्यमा राष्ट्रपति शासन लागू गरिनुपर्ने माग पनि गरेका छन्। मुख्यमन्त्री पवन चामलिङले आफू लगायत 79 जना एसडीएफ नेताहरूलाई हत्या गर्न एसकेएमले हिट लिस्ट तयार गरेको छ भनी दावी गरेको बारेमा बोल्दै यदि त्यसो हो भने दोषीहरूलाई झट्टै पक्राउ गर्नुपर्ने जेकब खालिङले माग गरेका छन्। मुख्यमन्त्री चामलिङ एसडीएफको मात्र नभएर सम्पूर्ण 6 लाख सिक्किमे जनताको मुख्यमन्त्री भएकोले उनको ज्यानको सुरक्षालाई ध्यानमा राखेर एसकेएम पार्टीले पहिले नै डीजीपीलाई प्राथमिकी दर्ता गरिसकेको तिनले बताए।
8 तारिक फेब्रुअरी 2019 को दिन बकाइदा मेमोरेन्डम बनाएर अनि यो चाहिँ हामीले चिफ सेक्रेटरीलाई उहाँकै अफिसमा बुझाएका हौँ। अनि मिन्तोगाङमा गएर सम्माननीय मुख्यमन्त्री महोदयलाई पनि चढाउने कोसिस गरेका हौँ, तर कसैले पनि रिसिभ गर्नु नमानेपछि हामीले भोलिपल्ट 9 तारिक फेब्रुअरीको दिन मुख्यमन्त्री पवन चामलिङलाई पनि रेजिस्टर एडी गरेर पठाएका हौँ। अनि गभर्नर, हिज एक्सेलेन्सी गभर्नरलाई पनि हामीले रेजिस्टर एडी गरेर पठाएका हौँ, जो उहाँहरूको हातमा छ। र हामीले डाइरेक्ट सिक्किम बन्द गर्छौँ भनेका छैनौँ। उहाँहरूलाई 25 तारिकसम्म यो जनताको मागहरू पुरा गर्ने लामो समय दिएका छौँ, लामो समय दिएका छौँ। तर सिक्किम डेमोक्रेटिक फ्रन्ट अहङ्कारमा, घमण्डमा जनताको मागलाई पर सारेर यो माग विषय सभाहरू गर्नको साटो, माग विषय क्याबिनेट मिटिङ र प्रपोजल चढाउनुको साटो आज यो बन्दलाई नै नकारात्मक टिप्पणी गरेर देशको संविधानले विपक्षी पार्टी लगायत सम्पूर्ण आम जनतालाई शान्तिपूर्ण प्रोटेस्ट गर्ने, हडताल गर्ने जुन अधिकार दिएको छ, त्यो अधिकारकै हत्या गर्नको निम्ति अगाडि बढिरहेको छ। र एसडीएफ पार्टी चाहिँ आज 28 तारिक हुने बन्दको अवधिभित्र महाजन विरोधी, प्रजातन्त्र विरोधी र संविधान विरोधी भनेर एसडीएफ पार्टी चाहिँ साबित हुँदै गइरहेको छ। एसडीएफ पार्टी चाहिँ पूर्ण रूपले प्रजातन्त्र विरोधी, संविधान विरोधी भनेर साबित हुँदै गइरहेको छ। अनि जनताको फन्डामेन्टल राइट, जुन राइट अन्तर्गत चाहिँ जनताले पिसफुल प्रोटेस्ट अनि स्ट्राइक र बन्दहरू गर्न सक्छ, त्यसको हत्या गरिरहेको छ। र यहाँ भर्खरै एउटा सर्कुलर निकालेको छ चिफ सेक्रेटरी सेक्रेटरीले 20 तारिक 2/2019 मा बन्दलाई विभिन्न कारणहरू देखाएर यहाँ 1979, 2007 अनि 2009 मा सुप्रिम कोर्टमा बहस भएको कुराहरूलाई निकालेर यो बन्द चाहिँ अनकन्स्टिट्युसनल हो र सुप्रिम कोर्टले यो बन्दमाथि रोक लगाएको झुटो खबर फैलाइरहेको छ। 79 जनालाई हिटलिस्ट बनाइएको एसकेएम पार्टीले अनि पवन चामलिङ फेरि पनि जितेको खण्डमा उनी लगायत 79 जनालाई चाहिँ एसकेएम पार्टीले मार्ने भित्री सभा गरेको, त्यो सभामा उनको मान्छे पनि सामेल भएको र खबर उनले पाएको भन्ने जुन वक्तव्य गरे, यो दुनियाँकै सबैभन्दा विचित्रको, सबैभन्दा अचम्मको अनि ढाँटको किताबमा लेखिनु हो भने यो सबैभन्दा पहिलो पृष्ठमा लेखिने महाढाँटको पुस्तकको पहिलो पेजमा लेखिने महाढाँट हो यो। यसले चाहिँ मुख्यमन्त्री पवन चामलिङ सर्वाङ्ग रूपमा एज अ होल नै उनी केवल ढाँटको पुस्तक मात्र रहेछ, ढाँट्नु बाहेक केही जान्दैन रहेछ भन्ने कुरालाई प्रश्न गरेको छ। अहिले यो विषयमा तपाईँहरूलाई हाम्रा प्रवक्ता श्री सोनाम भुटियाज्यूले राख्नुहुनेछ यो कुरा। अहिले म यति नै भन्न चाहन्छु कि हामीले उहाँको यो वक्तव्य विषय Director General of Police Sikkim पुलिसलाई हिजै एफआईआर दर्ता गरेका छौँ र हामीले यहाँ माग गरेका छौँ कि उनी हाम्रो पनि मुख्यमन्त्री हुन्। उनी केवल एसडिएफ पार्टीको मुख्यमन्त्री होइनन्, उनी सिक्किमको 6.5 लाख जनताको मुख्यमन्त्री हुन्। उनी तपाईँ हामी विपक्षी पार्टी, तपाईँ पत्रकारहरूको पनि उनी मुख्यमन्त्री हुन्। र यदि मुख्यमन्त्रीलाई यस्तो खतरा छ भने उनले झट्टै कारवाही गरून्। त्यस्ता खालका व्यक्तिहरूलाई उनीमाथि जानलेवा हमला गर्ने र प्राण लिने कसै षड्यन्त्र गरेको छ भने पक्रिन हामी पनि सघाउँछौँ। सिक्किम प्रशासन, सिक्किम सरकार, सिक्किम पुलिस विभाग तीहरूलाई पक्रन, ती मास्टर माइन्डहरूलाई पक्रन असमर्थ छ भने हामी एसकेएम पार्टी पक्रिन्छौँ। हामीलाई नाम बताइदियोस्, उनको हत्यामा को को संलग्न रहेको, सभामा को को छ हामीलाई बताइदियोस्, हामी पक्रेर जिम्मा दिन्छौँ सरकारलाई, किनभने उनी चाहिँ हाम्रो पनि मुख्यमन्त्री हो।
अर्कोतिर पश्चिम बङ्गालमा शारदा चीटफण्ड घोटाला विषयमा कालिम्पोङ कृषक कल्याण सङ्गठनले कालिम्पोङ थानामा ताजा प्राथमिकी अर्थात् फ्रेस एफआईआर दर्ता गर्ने भएको छ। यसको साथै चिटफन्डकै विषय लिएर भारत सरकारको इकोनोमिक अफेन्स विङमा पनि केकेएसले छुट्टै प्रकारले मामिला दर्ता गर्ने भएको छ।
पत्रकारहरूलाई सम्बोधन गर्दै संगठनका सचिव विष्णु छेत्रीले यसबारे जानकारी दिए। वास्तवमा चिटफण्ड घोटालाका आरोपीहरूमाथि अहिलेसम्म कारवाही नभएको, ठगिएका हजारौं मानिसहरूले आफ्नो गुमेको पैसा नपाएको इत्यादि विषयहरूलाई लिएर केकेएसले 12 दिन अनसन बस्ने कार्यक्रम बनाएको थियो। तर प्रशासनबाट त्यसको अनुमति प्राप्त नभएपछि अनसनलाई स्थगित राखिएको विष्णु छेत्रीले जानकारी दिएका छन्। फलस्वरूप अब संगठनले यसबारेमा फ्रेस एफआईआर दर्ता गर्ने भएको छ। यसको साथै संगठनले चिटफण्ड विषयलाई नै लिएर भारत सरकारको इकोनोमिक अफेन्स विङमा पनि मामिला दर्ता गर्ने निर्णय लिएको छ। यसै विषयमाथि शुक्रबार संगठनको एउटा सभा बसेको थियो।
आज कालिम्पोङ कृषक कल्याण सङ्घको एउटा बैठक यहाँ अफिसमै सम्पन्न भयो, जसमा विशेष आजको दिन हामीले 23 तारिक एउटा 10 घन्टे भनौँ 10-12 घन्टे एउटा अनसनको हामीले पहिला अनसन गर्ने भनेर सार्वजनिक गरेको थियौँ। तर अब दुर्भाग्यवश हामीलाई जुन पुलिसबाट पर्मिसन पाउनुपर्ने त्यो पर्मिसन हामीलाई नदिएकोले गर्दाखेरि त्यसलाई हामीले अहिले पोस्टपोन गरेको छौँ। तर सँगसँगै यो क्रमलाई अगाडि बढाउने क्रमलाई चाहिँ हामीले विभिन्न जति पनि पहाडमा घोटालाहरू भएको छ, लगभग झन्डै झन्डै 55वटा कम्पनीहरूले चाहिँ यहाँनिर तपाईँको यस्तो प्रकारले अब मान्छेलाई उयो देखाएर के अरे लोभ्याएर भनौँ या अब विभिन्न उयो के अरे प्रलोभन देखाइवरी पैसा आजको भोलि अब त्यो डबल हुने विभिन्न अब त्यो माध्यमबाट उनीहरूले जुन गरेको थिए र धेरै लगानीकर्ताहरूले यसमा लगानी पनि गरेका थिए र ती अहिलेसम्म त्यो पैसाहरू वापस पाउनु त धेरै कुरा, तर त्यो जति पनि घोटाला गर्नेहरू छ उनीहरूमाथि कुनै प्रकारको ठोस तपाईँको कानुनी कारवाही पनि भएको छैन। र त्यसैलाई लिएर नै आज हामीले दुई तिनवटा प्रस्तावना ग्रहण गऱ्यौँ, जसमा एउटा फ्रेस जति पनि अहिलेसम्म घोटाला भएको छ जसमा के अरे पुलिस कारवाही कानुनी कारवाही भएको छैन र सँगसँगै त्यसलाई चिन्हित गरिवरी ती जति पनि सम्पत्तिहरू छ त्यो पनि तपाईँको अक्सन गरेर लगानीकर्तालाई जुन चाहिँ फर्काउनु पर्ने छ त्यो दिशामा काम नभएकोले गर्दाखेरि चाहिँ कालिम्पोङ थानामा एउटा फ्रेस एफआईआर हामीले दर्ज गर्ने निर्णय लिएको छौँ एक। र दोस्रो सँगसँगै यो विशेष यो पैसाको घोटाला भएकोले गर्दाखेरि भारत सरकारले एउटा इकोनोमिक अफेन्स विङ भनेर नै दिल्लीमै एउटा तपाईँको निकाय नै छ र त्यहाँ पनि हामीले एउटा कम्प्लेन लज गर्ने निर्णय लिएका छौँ।
लोकसभा चुनावलाई केन्द्र गरेर दार्जिलिङ पहाड अनि तराईका सम्पूर्ण युवाहरूलाई एकजुट बनाउने उद्देश्य लिएर गोर्खा जनमुक्ति युवा मोर्चाले आगामी 1 देखि 15 मार्चसम्म युवा समावेश गर्ने निर्णय लिएको छ। दार्जिलिङमा सम्पन्न भएको युवा मोर्चाको सभामा उक्त निर्णय लिएको बताइएको छ।
सभापछि पत्रकारहरूलाई सम्बोधन गर्दै युवा मोर्चाका महासचिव अरुण छेत्रीले बताएअनुसार लोकसभा चुनाव अगावै महकुमा स्तरीय युवा सम्मेलनको आयोजना गर्ने चाँजो मिलाएको छ। यसको साथै सभामा सांगठनिक विषयमा पनि चर्चा परिचर्चा गरिएको तिनले थप बताए।
आजको सभामा हामीले विभिन्न सङ्गठनिक कुराहरूमाथि चर्चा परिचर्चा भयो अनि आगामी आउनेवाला लोकसभा चुनावको विषयमा पनि हामी युवा मोर्चाको पक्षबाट एउटा चर्चा परिचर्चा भयो। र हुन त अब दार्जिलिङको वर्तमान राजनीतिमा विभिन्न राजनैतिक दलहरूले पनि अब 2019को लोकसभा चुनावलाई लिएर कसरत सुरु गरिरहेको छ र त्यसैको सन्दर्भमा हामी युवा मोर्चा पनि अब बुटपट्टि बाँधेर सङ्गठनिक कार्यक्रमलाई तीव्रता दिनुको निम्ति मैदानमा उत्रिसकेका छौँ। र विशेष गरेर आज हामीले सङ्गठनिक हिसाबले कालिम्पोङ, दार्जिलिङ, मिरिक, सिलगढी अनि खरसाङमा विभिन्न युथहरूको एउटा भेला गरेर एउटा सभा गर्ने आजको मिटिङले हामीले निर्णय लिएको छौँ। अनि जनसभा एउटा युथलाई लिएर एउटा समावेशै सम्झिँदा हुन्छ।
जनसभा गर्नुहुन्छ तपाईँले? अच्छा, यो तपाईँले जनसभा गर्नुहुन्छ कहाँ गर्नुहुन्छ?
होइन, हामीले त्यो जनसभा भनेर अहिले त्यसलाई भनिहालेको छैनौँ, तर युथहरूको एउटा भेला गरेर त्यहाँमाथि एउटा त्यो विषयमा चर्चा परिचर्चा हामीले गर्ने सोच गरेका छौँ। अनि अर्को कुरो, भोलिदेखि नै हामीले युवा मोर्चाको विभिन्न समष्टि कमिटिजहरूलाई हामीले एउटा निर्देशन गरेका छौँ।
भारतीय जनता पार्टीको तर्फबाट सिलगढी सेवक रोड स्थित एउटा भवनमा मन की बात कार्यक्रमको आयोजना गरियो।
उक्त कार्यक्रममा केन्द्र सरकारका गृह राज्य मन्त्री किरण रिजिजू अनि केन्द्र सरकारका इलेक्ट्रोनिक तथा सूचना विभागका राज्य मन्त्री एसएस आलुवालिया आउने पूर्व घोषित कार्यक्रम रहेको थियो, तर केही कारणले गर्दा तिनीहरू उपस्थित रहेनन्। यस अवसरमा राज्यसभाको सांसद स्वपन दास गुप्ताले चिया सम्बन्धी विशेषज्ञहरूसँग बैठक गर्नको साथै प्रबुद्ध नागरिक सम्मेलनलाई पनि सम्बोधन गरे। यसपछि तिनले पत्रकार सम्मेलनलाई सम्बोधन गर्नको साथै केन्द्र सरकारद्वारा सुरु गरिएको विभिन्न परियोजनाहरूबाट बंगालका मानिसहरूलाई राज्य सरकारले वञ्चित राखेको आरोप पनि लगाए। यस अवसरमा सिलगढी सांगठनिक जिल्ला भाजपा अध्यक्ष अभिजित राय चौधरी, उपाध्यक्ष सविता अग्रवाल, उत्तर बंगाल भाजपा संयोजक रतिन्द्रनाथ बोस, जिल्ला सचिव कन्हैया पाठक लगायत अन्य व्यक्तिहरू उपस्थित थिए।
खरसाङमा भूतपूर्व सैनिकहरूद्वारा जम्मू काश्मीरको पुलवामा भएको आतंकी हमलाको विरोध जनाउँदै शनिबार खरसाङ सहरमा मेजर डीके गुरुङको नेतृत्वमा भूतपूर्व सैनिक संगठनद्वारा एउटा प्रतिवाद र्याली निकालियो।
खरसाङ टुरिस्ट लजबाट सुरु भएको उक्त प्रतिवाद र्यालीले सहरका विभिन्न पथहरूको परिक्रमा गर्दै अन्तमा मोटर स्ट्यान्ड पुगेर समापन गरियो। यस अवसरमा एक्स सर्भिस लिग अनि एक्स सर्भिसम्यान वेलफेयर एसोसिएसनसँग आबद्ध रहेका धेरै संख्यामा भूतपूर्व सैनिकहरू राष्ट्रिय झण्डा सहित ब्यानर्स, प्लाकार्डहरू लिएर उपस्थित भएका थिए।
र आज 23 फेब्रुअरी 2019 को दिन जो जम्मू काश्मीरको पुलवामामा पाकिस्तानी आतङ्कवादीद्वारा दुर्भाग्यपूर्ण बम ब्लास्ट गरेर हाम्रा सीआरपीएफका जवानमाथि हमला गरे र 40 जना जवानहरू सब शहीद भए र त्यसको घोर विरोध गर्दै आज हामी खरसाङ सम्पूर्ण एक्स सर्भिसम्यान, विडोज, वीर नारी, उहाँहरूको आश्रितहरू लिएर उहाँहरूको घोर विरोध गर्दछौँ र जति सक्दो भारत सरकारले यो पाकिस्तानीहरूलाई नमो निशान मेटाएर गरोस्। हामी भूतपूर्व सैनिक, पहाडका भूतपूर्व सैनिक सम्पूर्ण भारतको सुरक्षाको निम्ति अगाडि बढ्नेछौँ। भारतलाई आँच आउनु दिने छैनौँ र आजको कार्यक्रममा जति पनि हाम्रो भूतपूर्व सैनिकहरू भेला भएका छन् र श्रद्धाञ्जली अर्पण गरे, उहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदैछु। भविष्यमा पनि हामी यदि हाम्रो एक्स सर्भिसम्यानको खाँचो परेको सँगमा हामी भूतपूर्व सैनिकहरू सम्पूर्ण अगाडि बढेर, सबैभन्दा अगाडि बढेर खुकुरीको साथमा हामी अगाडि बढ्नेछौँ भन्ने प्रण गर्दछौँ।
सिलगढीको पुलिस कमिसनरेटको आयोजनामा यहाँको बर्धमान रोड स्थित शिवम प्यालेसमा शनिबार ह्युमन ट्राफिकिङबारे जागरुकता शिविरको आयोजना गरियो।
सिलगढी पुलिस कमिश्नर भरतलाल मीनाले दीप प्रज्वलन गरेर कार्यक्रम सुरु गरे। यस शिविरमा सिलगढीको लगभग 8वटा स्कुलका विद्यार्थीहरू अनि महिला शिक्षकहरू उपस्थित थिए। यस अवसरमा नारीहरूमाथि कुनै प्रकारको अमानवीय अत्याचार, ट्राफिकिङ आदि जस्ता घटनाहरू घटेको खण्डमा यसबारे 1098 टोल फ्री नम्बरमा पुलिसलाई सम्पर्क गर्न सक्नेछन् भनी पुलिस कमिश्नर मीनाले बताए। तिनले ह्युमन ट्राफिकिङ बारे विशेष गरेर स्कुलका विद्यार्थीहरू लगायत शिक्षकहरूलाई अझ जागरुक हुनुपर्ने बताए। यस अवसरमा सिलगढी पुलिस कमिश्नर भरतलाल मीना, विभिन्न थानाका आईसी, ओसी, पुलिसका उच्च पदाधिकारी लगायत महकुमा शासक सिराज दानेश्वर प्रमुख रूपमा उपस्थित थिए।
ये प्रोग्राम जो हम किए हैं हमारे सिलीगुड़ी पुलिस कमिश्नरेट, विभिन्न एनजीओ, यहाँ के आपके स्कूल, सभी के साथ में इस प्रोग्राम का हमने आयोजन किया है पिछले करीब 5-6 महीने से। मैं आपको इस प्रोग्राम के बारे में बताऊं कि ये सबसे पहले कई साल पहले ये प्रोग्राम सबसे पहले हमारे पश्चिम बंगाल में दक्षिण 24 परगना ज़िले से आरंभ हुआ था। वहाँ पर हमारा ही एक पुलिस साथी हैं जिन्होंने इसका आयोजन शुरू किया था विभिन्न एनजीओ उनके साथ में। इसका मूल उद्देश्य होता है कि जो भी हमारे स्कूल में पढ़ने वाले लड़कियां हैं, कई बार ऐसा होता है कि बहुत सारे लोग हैं जो विभिन्न अनेक तरह के क्राइम में इन्वॉल्व करते हैं, उनसे परिचय करते हैं और उसके बाद में उनको गुमराह करते हैं। पहले दोस्ती करेंगे और उसके बाद में दोस्ती के नाम पे कुछ दिन आपके साथ में रहेंगे और गुमराह करके आपको ऐसे रास्ते पे ले जाएंगे कि जहाँ से आपका मूल समाज में फिरना बड़ा मुश्किल हो जाएगा। और उसके नाम पे जिसको हम बोलते हैं कि कमर्शियल सेक्स वर्कर, यहाँ से आपको ले जाएंगे दिल्ली, मेट्रोपॉलिटन सिटीज़, बॉम्बे और ऐसी जगह में लेके चले जाएंगे कि आप वहाँ से वापस नहीं आ सकते। और ये इस तरह का एक चेन होता है कि जिसमें बहुत सारे लोग इन्वॉल्व हैं।
गोजमुमो पार्टीको भातृ संगठन DTDPLU Chungthung युनिटको तत्वावधानमा चुङथुङ चियाबारीको कार्यालय परिसरमा श्रमिक स्टाफ सब स्टाफहरूमाझ शुक्रबार एउटा सभा सम्पन्न गरेपछि शनिबारदेखि यहाँको चियाको पहिलो पत्ती टिपाई सुरु गरिएको छ।
गत केही दिन अघिको निर्णय अनुरूपको मागलाई बगान प्रबन्धन पक्षले केही हदसम्म स्वीकार गरेको तथा चाँडै अन्य विषयमा पनि सकेसम्म स्वीकार्ने भन्दै शनिबारदेखि पहिलो पत्ती टिपाई सुरु गरियो। मुख्य रूपमा शुक्रबार बेलुकी बगान प्रबन्धन पक्ष तथा युनियन बीच भएको सम्झौताको अनुरूप उक्त निर्णय लिएको युनियन पक्षले जनाएको छ, जसमा मुख्यतः विगत 2016 देखि हालसम्म अवकाश प्राप्त गर्ने श्रमिक कर्मचारीहरूलाई आफ्नो कामबाट अवकाश मार्चदेखि गराइने, तिनीहरूको ग्र्याचुटी चाँडै उपलब्ध गराउने, श्रमिक अनि कर्मचारीहरूको बढ्ती रोजको रहल रकम चाँडै प्रदान गरिने आदि रहेको छ भने कर्मचारीहरूको बढ्ती 18% रोजी अझसम्म प्रयोगमा ल्याएको छैन। यसको साथै बगान कार्यालयको रिक्त पदमा पनि चाँडै नियुक्ति गरिने बताएको छ।
र विशेष गरी हाम्रो विशेष ठोस हाम्रो डिमान्ड्सहरू चाहिँ के थियो भने मालिक पक्ष साथै म्यानेजमेन्ट पक्षलाई हाम्रो जति पनि ग्रेजुटी लाइबिलिटिजहरू थियो त्यो रिलिज नगरेसम्म हामी यहाँ प्रथमचोटिको पत्ती टिप्दैनौँ भन्ने एउटा हाम्रो एउटा ठोस एउटा पल एउटा हामी एजिटेट थियौँ त्यसमा। तर मालिक पक्षबाट साथै म्यानेजमेन्ट पक्षबाट हामीलाई सकारात्मक एउटा शुभ सन्देश आएको कारणले गर्दा आज हामीले गेट सभा गर्नु आवश्यकता पर्न गयो। र हिजो मात्र बेलुकी 6 बजी हामी म्यानेजमेन्ट पक्ष साथै युनियन पक्षको एउटा सभा पश्चात हामीले एउटा एग्रिमेन्ट गऱ्यौँ।
समाचारको क्रममा अहिले पालो भएको छ छोटो विश्रामको।
Sunshine High School, an English medium co-educational school, affiliated to ICSE board. Admission for session 2019, pre-nursery to class 9, quality educational. Separate hostels for boys and girls. Confidence building, leadership programs, games, indoor and outdoor, co-curricular activities. Pollution free. For admission and prospectus contact Sunshine High School. Mobile 7797965318, 9734155003.
पापा, पापा।
ए के भयो नानु?
हेर्नु न, मेरो जुत्ता फेरि फाट्यो।
ए
के भयो रे? अस्ति मात्रै किनेको जुत्ता फेरि फटाइस्?
कति किनिदिनु उसलाई त जुत्ता पनि फटाइ त हाल्छ।
मैले तिमीलाई अस्ति भनेको नि डाक्टर फुटको स्कुल जुत्ता किनिदेऊ भनेर, तर तिमी मानेनौ। हजुर, डाक्टर फुट सुविधायुक्त, टिकाउ अनि नचिप्लिने पनि।
विश्रामपछि अब रहल बाँकी समाचार। पहाडवासी गोर्खाहरूले प्रधानमन्त्री नरेन्द्र मोदीको पुतला जलाउनु देशभरिकै गोर्खाहरूको निम्ति दुर्भाग्य हो भनी गोर्खाल्यान्ड राज्य निर्माण मोर्चा अध्यक्ष दावा पाखरिनले बयान जारी गरेका छन्। देशमा अत्यन्तै अल्पसङ्ख्यकमा रहेका गोर्खाहरूले बीजेपी अर्थात् कुनै पनि राजनीतिक पार्टीसित दुश्मनी गर्नु भनेको सम्पूर्ण जातिको निम्ति प्राणघातक हुने बताउँदै कसैले पनि यस्तो प्रकारको जाति विरोधी काम नगरोस् भनी अध्यक्ष पाखरिनले सबैसँग अपिल गरेका छन्।
गोर्खाल्यान्ड राज्य निर्माण मोर्चा अध्यक्ष पाखरिनले शनिबार आफ्नो निवासमा पत्रकार सम्मेलन डाकेर फेडरेसन फर स्मलर स्टेटले भर्खरै आफूलाई कार्यकारी अध्यक्ष बनाएको जानकारी दिएका छन्। तिनले बताए अनुसार अहिले घरी गोर्खा समुदायका कतिपय मानिसहरूले प्रधानमन्त्री नरेन्द्र मोदीको पुतला जलाउने, भाजपालाई गाली गर्ने जस्ता कार्यहरू गरिरहेका छन्, तर त्यसो गर्नु उचित होइन, किनभने भारतीय जनता पार्टी अथवा केन्द्र सरकारको विचार गोर्खाहरूप्रति सकारात्मक रहेको छ। समय लाग्छ तर भाजपा सरकारले गोर्खाहरूलाई न्याय दिएर छाड्नेछ भनी दावा पाखरिनले विश्वास व्यक्त गरेका छन्। यसको साथै पाखरिनले शहीद हुने गोर्खाहरूलाई बंगालले कहिले पनि न्याय नदिएको आरोप लगाउँदै कुनै पनि गोर्खा शहीद हुँदा बंगाल विधानसभाले कहिले पनि शोक प्रस्ताव पारित नगरेको बताए। यसपालि पनि केन्द्रमा भाजपाकै सरकार आउने दावी गर्दै पाखरिनले देशमा अहिले प्रधानमन्त्री नरेन्द्र मोदी बाहेक अर्को योग्य नेता नै छैन भनी बताए।
शहीदहरू आज पुलवामामा, कारगिलमा शहीदहरू भए, त्यो शहीदहरूलाई म श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। अनि साथसाथै जति पनि पाकिस्तानी टेरर गर्दैछ पाकिस्तानले हामीलाई, त्यहाँ गोर्खाहरू नै मर्ने सबभन्दा बढी हुन्छ र सबभन्दा बेसी आजसम्म कारगिलमा मर्ने सायद एउटा जिल्लाको हिसाब गरेर ल्यायो भने अहिले दुईटा जिल्ला भएका छौँ, सायद हाम्रै मान्छे भारतमा सबभन्दा बेसी छ अरू जिल्लाकै कम्पेयर गर्नु हो भने। अनि मलाई दुःख के पनि लागेको छ भन्दाखेरि अब हाम्रो माननीय मुख्यमन्त्रीज्यूले, सुश्री ममता ब्यानर्जीज्यूले हाम्रो गोर्खाहरू शहीद हुँदाखेरि कहिले पनि उहाँले राशि डिक्लेयर गर्नुहुन्न, कहिले पनि एसेम्ब्लीमा कन्डोलेन्स गर्नु भएन, उहाँले शोक प्रस्ताव पारित गर्नु भएन कहिले पनि एसेम्ब्लीमा।
डुवर्सको अलिपुरद्वार जिल्ला अधीनस्थ कालचिनी खण्डको दक्षिण पोरोमा राभा डेभलपमेन्ट काउन्सिलको एउटा केन्द्रीय सम्मेलन शनिबार सम्पन्न भयो।
डुवर्स क्षेत्रमा परापूर्व कालदेखि बसोबास गर्दै आएको राभा जनजातिको सर्वाङ्गीण विकासको निम्ति राभा डेभलपमेन्ट काउन्सिल गठन गरिनुपर्ने, राभा जनजाति बसोबास गर्ने ठाउँको पर्जापट्टा प्रदान गरिनुपर्ने, राभा जातिले बोल्ने कोचाक्रो भाषा एकाडेमीको गठन एवं राभा जातिको पोसाक उद्योग स्थापनाको निम्ति सरकारी सहायता एवं अन्यान्य मागहरू आदि विषयमा उक्त सभामा चर्चा परिचर्चा गरियो। यसको साथै विभिन्न मागहरू समेटेको प्लाकार्डहरू लिएर एउटा र्यालीको पनि आयोजना गरिएको थियो। डुवर्सको विभिन्न ठाउँहरू एवं छिमेकी जिल्ला कुचबिहार लगायत सिलगढी आदि क्षेत्रबाट व्यापक संख्यामा राभा प्रतिनिधिहरू उपस्थित रहेका थिए। राभा जनजातिको विकासको चर्चा साथै राभा भाषा, साहित्य र संस्कृतिको जगेराबारे व्यापक चर्चापछि केन्द्रीय सभापति बीजनाथ राभाले राभाहरूको विकासको निम्ति 5 बुँदे मागहरू लिएर अलिपुरद्वार जिल्ला शासक कहाँ ज्ञापन पनि चढाएको साथै सरकारले यदि राभाहरूको विकासतर्फ ध्यान नदिए राभा डेभलप काउन्सिलका सदस्यहरू वृहत आन्दोलनमा ओर्लिन बाध्य हुने चेतावनी पनि दिएका छन्।
আমাদের আজকে রাভা উন্নয়ন পরিষদ থেকে এখানে জমায়েত করার কারণ উদ্দেশ্য হচ্ছে যে আমরা গত 12 তারিখে আলিপুরদুয়ার জেলা শাসকের কাছে সমস্ত উত্তরবঙ্গে রাভা জনজাতি রাভা উন্নয়ন পরিষদ পক্ষ থেকে আমরা বৃহত্তম আন্দোলন করার জন্য প্রস্তুতি আমরা নিয়েছিলাম। কিন্তু সেই সময় শাসক দল ওনারা আমাদেরকে মিটিংয়ে ডাকে এবং মিটিংয়ে ওনাদের সঙ্গে আমরা বৈঠক করি। করার পরে ওনারা আমাদেরকে আশ্বাস দিয়েছে রাভা ডেভেলপমেন্ট কাউন্সিল দেওয়ার জন্য প্রতিশ্রুতি দিয়েছে। সেখানের মধ্যে আমরা 5 দফা দাবি আমরা রেখেছি যা আলিপুরদুয়ার জেলা শাসকের মাধ্যমে। ওইখানের মধ্যে প্রথম হচ্ছে আমাদের রাভা উন্নয়ন পরিষদ দরকার। তার মানে দ্বিতীয় হচ্ছে আমাদের রাভা ভাষা বা কোচাক্রৌ একাডেমি জন্য, এবং তৃতীয় হচ্ছে আমাদের যে নিজস্ব মানে ট্র্যাডিশনাল ড্রেস, এই যে রাভা যে সমস্ত জনজাতি মহিলার যে ওরা যে পরিধান করে সেটা কিন্তু খুব কস্টলি, ওরা নিজেদের মানে ড্রেসটাকে ওরা সংরক্ষণ করতে পারছে না, কেননা দামের বেশির জন্য। তাই জন্য আমরা সরকারের কাছে যে যাতে আমরা আর্থিক সাহায্য পাই এবং হ্যান্ডলুম মাধ্যমে তাদেরকে প্রশিক্ষণ দেওয়া যায়, সেটা আমরা দাবি রেখেছি। এছাড়াও যারা রাভা জনগোষ্ঠী আছে, অনেকে আবার ভূমিহীন, তাদেরকেও যাতে সরকারিভাবে পাট্টা প্রদান করা হয়।
विगत केही महिना अघि गठन गरेको युवा जमातहरूको गैर सरकारी सङ्गठन इभेन्जर्सले दार्जिलिङलाई प्लास्टिक मुक्त गर्ने निर्णय लिएको छ। प्लास्टिकबाट हुने विभिन्न हानि तथा अवगुणहरूबारे अवगत गराउँदै स्काइभेन्जर्सका युवराज प्रधानले विशेष गरेर विद्यार्थीहरूले पनि यस प्लास्टिकको प्रयोगलाई बन्द गर्नुपर्ने अपिल गरेका छन्। विशेष गरेर स्कुलको किताबहरूमा समेत प्लास्टिकको कभर नलगाएर कागजको कभर लगाइदिने तिनले सबै विद्यार्थीहरूसँग आह्वान गरेका छन्। हरदेव सिंह महाराजको जन्मदिन पालनसँगै गुरु निरङ्कारी च्यारिटेबल फाउन्डेसन सिलगढीको आयोजनामा शनिबार उत्तर बङ्गाल मेडिकल कलेज एवं अस्पताल अनि यसको वरिपरिको क्षेत्रहरूको सरसफाई अभियान चलाइयो।
बाबा हरदेव सिंह महाराजको जन्मदिनको उपलक्ष्यमा शनिबार सुरु निरङ्कारी च्यारिटेबल फाउन्डेसनद्वारा देशभरिकै विभिन्न सरकारी अस्पताल तथा मेडिकल कलेजहरूमा झैँ यहाँको उत्तर बङ्गाल मेडिकल कलेज एवं अस्पतालको सरसफाई गरियो। यस सफाई अभियानमा मोट 500 भन्दा अधिक संख्यामा गुरु निरङ्कारी च्यारिटेबलका सदस्यहरू खटिएका थिए। फाउन्डेसनका कार्यकर्ताहरूको भनाइ अनुसार यस प्रकारको सरसफाई अनि वृक्षारोपण प्रत्येक वर्ष नै 23 फरवरीको दिन बाबा हरदेव सिंह महाराजको जन्मदिनको उपलक्ष्यमा देशभरिमै गर्ने गरिन्छ।
बाबा हरदेव सिंह जी महाराज के जन्मदिन के उपलक्ष्य में ये सफाई अभियान होता है। तो ये हमारे पूरे देश के 925 हॉस्पिटल और स्थानों में सब जगह एक साथ 23 फरवरी के जन्मदिन के उपलक्ष्य में ये सफाई अभियान हो रहा है।
ये हमारा प्रत्येक साल सदगुरु बाबा हरदेव सिंह जी के बर्थडे के उपलक्ष्य में हम मनाते हैं। सारे भारतवर्ष में जितने भी मेडिकल कॉलेज वगैरह हैं, हॉस्पिटल हैं, सरकारी अस्पताल हैं, हमें उनमें ही सफाई करने की अनुमति है, तो वहीं हम सफाई करते हैं। और आज ये करके ऐसा लगता है कि एक्चुअल में क्या है कि और जगह हम संस्थाओं में देखते हैं सफाई तो सब जगह होती है, लेकिन हमारे निरंकारी मंडल में जो सफाई होती है इसकी कोई ये नहीं कि फ़ोटो खिंचाने के लिए नहीं होती है, एक्चुअल में सफाई होती है। अगर आप यहाँ का नज़ारा देखेंगे तो ऐसी सफाई पहले कभी नहीं देखी होगी आपने।
मिरिकको चेङ्गा बस्ती खेतीको निम्ति उपयुक्त रहेकोले कृषि विभाग, पश्चिम बङ्गाल सरकार, जीटीएको पहलमा अनि वर्ल्ड ब्याङ्कको सहयोगमा जैविक खेती असल ढङ्गमा भइरहेको दावी गरिएको छ।
र आज च्याङ्गा बस्तीमा धेरैजना कृषक दाजुभाइ दिदीबहिनीहरूले जैविक खेती गरिरहेको छ र यसको बजारको निम्ति सिलगढी चर्च रोडमा पनि प्रत्येक आइतबार 10 बजीदेखिको लिएर 2 बजीसम्म हाट लागिरहेको छ, जसमा सिक्किमदेखि पनि जैविक सागसब्जीहरू आइरहेको छ। र मलाई पुरा आशा छ आउँदो दिनमा हामीले पनि यस च्याङ्गा बस्ती अनि साथै निरपानी क्षेत्रबाट पनि पानीघट्टा, नक्सलबाडी, बागडोग्रा अनि सिलगढीका साथसाथै मिरिक, खरसाङ अनि दार्जिलिङको बजारलाई पनि हामीले जैविक सागसब्जी पुर्याउने हाम्रो जुन एउटा लक्ष्य राखेका छौँ र यसमा सबैजना कृषक दाजुभाइ दिदीबहिनीले काम गरेर त्यो जुन हामीले लक्ष्य राख्छौँ त्यसलाई पूर्ण गरिदिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ।
जलपाइगुडी कोतवाली थाना पुलिसले नाका चेकिङ अभियान चलाएर धेरै मात्रामा अवैध विदेशी रमरक्सीसहित दुईजना व्यक्तिलाई पक्राउ गरेको छ।
पक्रा परेका आरोपी व्यक्ति बिहारको वैशाली जिल्ला निवासी मनोज राई अनि मुजफ्फरपुर निवासी विकास कुमार राईको रूपमा चिनित भएको पुलिस सूत्रले जनाएको छ। केही मानिसहरूले एउटा वाहनमा असमबाट अवैध रम रक्सी लादेर बिहार लगिरहेको गोप्य सूचना पाएपछि जलपाइगुडी कोतवाली थाना पुलिसले नाका चेकिङ अभियान चलाएर उक्त वाहनलाई आफ्नो कब्जामा लिए। पुलिसले उक्त वाहनबाट 1680 बोतल विदेशी ब्रान्डको विस्की सहित दुईजना व्यक्तिलाई पक्राउ गरे। पुलिसले ती दुई आरोपी विरुद्ध बीई एक्ट अन्तर्गत मामिला दर्ता गरेको छ।
सिलगढीको एनजीबी इलाका स्थित सुरेशन कोलोनीबाट आग्नेयास्त्रसहित पक्राउ परेका आरोपी युवकलाई शनिबार जलपाइगुडी जिल्ला अदालतमा पेश गरियो।
पक्रा परेका आरोपी युवक सुरेशन कलोनी निवासी कमल राई हुन्। एनजीपी थाना पुलिसले अभियान चलाएर शुक्रबार राति यहाँको सुरेशन कलोनीबाट एकजना व्यक्तिलाई एउटा पिस्तोल अनि एउटा जिउँदो कारतुस सहित पक्राउ गरेको थियो। पक्रा परेका आरोपी कमललाई शनिबार जलपाइगुडी अदालतमा पेश गरियो।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। अन्य समाचार लिएर फेरि म हाजिर हुने नै छु। तबसम्म हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।